जति माथि चढ्दै गयो त्यति चिसो भइरहेछ है बुढी। सुभाषजीले यहाँ लेमन टी खाँदै हुनुहुन्छ, उहाँले चाहिँ तातो पानी खानुभयो। ओ my God, क्या दामी छ। Hello guys, good morning, welcome back to Adam भ्लग्समा। फेरि पनि हाम्रो बिहानीको सुरुवात भइसकेको छ भने अहिले चाहिँ बिहानीको 7 बजेको छ है।
ल
हामी सबैजना होइन 7 बजे नै उठेर, 5 बजे उठेर होइन टक्क फ्रेस हुँदा हुँदै होइन 7 बज्यो। सो हामी सबैले नुहाएर अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको होइन। सो बिल पेमेन्ट गर्नुपर्छ तल गएर होइन। त्यसपछि हामी बिल पेमेन्ट गरेर निस्किसकेपछि हामी सुरुमा चाहिँ हामी दोलखा भीमसिंह दर्शन गर्छौँ होइन। दोलखा भीमसिंह दर्शन गरिसकेपछि त्यसपछि हामी कालिन्चोकको लागि निस्किने छौँ।
मेरो ग्लोभ्सहरू खै बुढी?
सो त्यही हो गाइज होइन।
ग्लोभ्स
यहाँ यता हेर्नुहुन्छ यस्तो छ। यहाँ चाहिँ भाउजू के भनिदिनु न, हाम्रो कस्तो भयो हिजोदेखिको अहिलेसम्म हाम्रो ट्राभल कस्तो भयो, यता अलिक के भनिदिनु न, केही त भन्नु, कस्तो लाग्यो हजुरलाई? अरू
बवाल लाग्यो,
बवाल लाग्यो। अनि सुभाष के भन न, कस्तो भयो हाम्रो ट्राभल राइड कस्तो भयो?
एकदम बवाल,
ठिक छ नि, राम्रो भइरहेछ नि?
राम्रो भइरहेछ।
अझै राम्रो होस् भन्ने आशा छ है। सो इसु के भन्देऊ त तिमी, कस्तो भयो हाम्रो राइड, हाम्रो बसाइ हिजोदेखि अहिलेसम्मको हाम्रो बाहिरको बसाइ कस्तो भयो त? राम्रो भयो? अरू ल राम्रै भयो अरे होइन। सो हाम्रो रुम चाहिँ यस्तो छ है गाइज। यहाँ चाहिँ टिभी छ, टिभी नै अन हुन्छ होइन। अनि यहाँ चाहिँ यस्तो छ, हामीले सबै उ गरेको छ। यहाँ यस्तो छ है। सो मेरो बाबुको छ, अब उसले जुत्ता हाल्दैछ होइन। उनी रेडी भइसक्यो, भाउजू पनि रेडी भइसक्नु भयो होइन। हाम्रो सुभाष पनि रेडी भइसक्यो। सो म नि रेडी भइसकेँ। बिस्तारै लड्ला फेरि लड्ला। के हो बिहानै बिहानै भाउजूले ढोक गरे है क्या तिमीले? ओए ढोक गर्नु खोज्यौ तर अलि उ भयो होइन, मिस्टेक भयो।
ल जाऊँ।
सो त्यो गाइज है, रमाइलो भइरहेछ जाओस् होइन हाम्रो राइड अनि हाम्रो चारजनाको होइन मिटअप एकदमै रमाइलो भइरहेछ भने सो अगाडि नै रमाइलो होस् भन्न चाहन्छु होइन। सो अहिले चाहिँ हामी होइन रुममा छौँ, अब फ्रेस भइसक्यौँ, अब हामी तल जान्छौँ होइन। बिल पेमेन्ट गर्छौँ, कति भएको रहेछ होइन हाम्रो बिल। त्यसपछि हामी दोलखा भीमसिंहको लागि निस्किनेछौँ, म देखाउने नै छु। ओके, हेर्दै गर्नु होला। सो त्यही हो हाम्रो रुमबाट चाहिँ है, म हजुरलाई बिहानीको भ्यू देखाउँछु है। सो टक्क एकदमै दामी रहेको छ भने। सो घाम चाहिँ लागेको छैन होइन। ओ my God, ल देखो न गाइज, देखो न, यहाँ हेर्न सक्नुहुन्छ दामी ब्युटिफुल रहेको छ है। हामी चाहिँ फर्स्ट फ्लोरमा छौँ भने यहाँ एकदमै सुन्दर रहेको छ है। यो चाहिँ हाम्रो दोलखा है, चरीकोट भन्ने ठाउँ हो। सो देख्न सक्नुहुन्छ यहाँ, यहाँबाट मेरो फोन खस्यो भने त जान्छ नि है। त्यही हो गाइज है, म चाहिँ अहिले रुमको भित्र छु भने हात बाहिर हालेर भिडियो बनाइरहेको छु होइन। सो सबैले माया गरिदिनु होला है। त्यही हो। खै हाम्रो साथी चाहिँ कहाँ गयो? हामी चाहिँ अब निस्किन लागेको होइन।
अगाडि जानुहोस् भनेर।
ए हुन्छ, कति भयो दोस्त हाम्रो हिसाब गऱ्यौ सुभाष? ओइ हिसाब गऱ्यौ?
हिसाब भन न, एउटा लेमन टी भनेको छु मैले।
हिसाब भनेको नि, हिसाब कति भयो अरे हाम्रो?
के खै सोध न एकचोटि।
त्यो उसलाई दिनु हाम्रो बिल है।
हजुर सर, बिल।
हाम्रो बिललाई दिनु न।
रुम नम्बर कति छ?
चाबी नम्बर 200।
200।
होइन नि,
सर, चियाहरू के लिनुहुन्छ?
चियाहरू नलिनु भयो,
तातो पानी, तातो पानी सर,
चिया कि नानी पुग्यो?
पुग्यो।
तातो पानी।
तातो पानी
तातो खान्न? ए तपाईँहरूको बिल यहाँ छ ल।
खै यो हो
हजुर
5620।
हजुर।
ओके भइहाल्छ नि।
अब कहाँ जाने तपाईँहरू?
अब हामी हजुर होइन निन्द्रा त पुग्यो दाइ।
निन्द्रा पुगेन क्या तपाईँलाई? निन्द्रा पुगेन क्या?
यो ऊ चाहिँ कहाँ होला? के अरे भीमसिंह टेम्पल 4 किलोमिटर है।
एटिएम भीमसेन यहाँबाट 4 किलोमिटर।
सुरुमा हामी भीमसिंह जान्छौँ, त्यसपछि कालिन्चोक।
ए के पहिला माथि गएर यहाँ आउने हो। अब तपाईँहरूलाई ए सुगर खाने छ, सुगर खाने।
यो ऊहरू यहाँ छोड्दा हुन्छ, ब्यागहरू यहाँ छोड्दा हुन्छ दाइ, ब्यागहरू यहाँ उ गर्दा हुन्छ छोड्दा।
हजुर यहीँ राख्नु न, यहीँ राख्नु, यहीँ राखिदिउँला नि, यहीँ राखिदिउँ।
ए हुन्छ ओके। हाम्रो चाहिँ 5620 रुपियाँ आएको छ भने गाइस।
पहिला जाने त्यो कालिन्चोक हो,
सो त्यही हो बस हाम्रो बिल। सरी।
सबै गरेर 5620 भएन।
Sorry sir.
सबै गरेर डिभाइड हान दुईजना। के हो के हो के हो बाबु, के छ? ठिक छ नि?
2810 रुपियाँ।
कति?
2810।
ओके हस् हुन्छ, राखिदिनु न म्याम।
तातो पानी।
कसको कल आयो फेरि? अँ भन्न भन बाबु भन।
हजुर, माथि हो कि तल हो?
माथि नै, ए अँ माथि नै होला यार।
2810।
आज
अँ त्यो सोध्न।
ल ल, तपाईँलाई थाहा छैन?
अँ
3000 नै।
अस्ति कहाँ?
ल सो गाइज त्यही हो होइन।
चेन्ज छैन।
सो अब चाहिँ हामी हाम्रो बिल पेमेन्ट गर्दैछौँ है, त्यही हो।
सानो। अनि यो ब्याग चाहिँ यहाँ राख्नु भनेपछि जकेटहरू नै कि म यता चल्नु भने जान्नु
जगेट हातमा सुन।
म कहाँ राख्नु त्यो जकेटहरू?
के राख्नु त?
मै राख्ने हातमा।
5620 भएको थियो होइन हाम्रो है।
हजुर।
उतै छ बिल। ए म ल्याएर आउँछु सुन्नु। खै बाबु? अँ
कामली हुन्छ।
के भयो?
ठन्डी हुने हो।
1000 2000 3000 4000 500
मर्छ मरी।
500 620 रुपियाँ।
कालीको आज यहाँबाट कति हाइटमा जानुहुन्छ थाहा छैन।
ओके हस् Welcome.
Thank you. फेरि आउने गर्नु।
हुन्छ हामी आउँछौँ बाबु, यता यता। सो त्यही गाइज अब हाम्रो सबै कुरा भइसक्यो होइन।
उताबाट फेरि चिसो बस्छ, म त नि हाले छैन।
सो म चाहिँ अब
बहिनीले।
के भयो? चुट्टे क्या चप्पल
उता हेर न।
के गर्दा बाबु यार दिदीलाई उता राख।
टिकटक हेर्छु न।
सो त्यही गाइज होइन, हाम्रो बिल पेमेन्ट नै भइसक्यो। अब चाहिँ हामी तातो पानी खाँदैछौँ टक्क। अब तातो पानी खाएर होइन हामी सुरुमा चाहिँ दोलखा भीमसिंहको दर्शन गर्नेछौँ भने त्यसपछि हामी कालिन्चोकको लागि निस्किनेछौँ। ओके, हाम्रो सुभाषजीले यहाँ लेमन टी खाँदै हुनुहुन्छ, उहाँले चाहिँ तातो पानी खानुभयो अनि उहाँले नि तातो पानी खानुभयो होइन। सो उहाँले चाहिँ केही नै खानु भएको छैन है। सो त्यही हो। ओके ल गाइज, हामी फाइनली अब होइन त्यो होटेलबाट हामी निस्किसक्यौँ होइन। अब चाहिँ हामी सिधै कालिन्चोक जान्छौँ होइन। कालिन्चोक किन जान्छौँ भने मैले अघि भिडियोमा होइन हजुरहरूलाई भनेको थियो, पहिला हामी दोलखा भीमसिंहको दर्शन गर्छौँ त्यसपछि कालिन्चोक जान्छौँ भनेको थियो होइन। तर त्यो चाहिँ भएन होइन, किनभने भीमसिंह र कालिन्चोकको सुरुमा दर्शन चाहिँ हाम्रो कालिन्चोकको गर्नु पर्दो रहेछ होइन। त्यही भएर हामी सुरुमा कालिन्चोकको दर्शन गर्न जान्छौँ होइन। त्यसपछि हामी कालिन्चोकबाट रिटर्न हुँदाखेरि चाहिँ हाम्रो दोलखा भीमसिंहको दर्शन गरेर हामी होइन काठमाडौँ प्याक हुनेछौँ है। सो त्यही हो गाइज है। सो यहाँको भ्यू चाहिँ यस्तो रहेको छ गाइज, दामी छ है। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो दोलखा जिल्लामा भयो भने। ल गाइज अहिले चाहिँ होइन अब कालिन्चोक पुग्ने 11 किलोमिटर रहेको छ भने यहाँ चाहिँ यस्तो चिसो भइरहेछ नि गाइज होइन, मा कसम जति माथि चढ्दै गयो होइन त्यति चिसो भइरहेछ कि। ल यहाँ पुरै भुसो भुसो लागेर यस्तो छ भने अहिले स्थिति होइन। सो होइन बुढी है, जति माथि चढ्दै गयो त्यति चिसो भइरहेछ है बुढी। अँ गाह्रो छ गाइज गाह्रो। अब हामी यहाँबाट जान्छौँ। पूजाको सामान यहाँबाट लिन त गाह्रो हुन्छ, उतै लिउँला माथि नै।
गाह्रो हुँदैन, माथि अलि महँगै हुन्छ।
अब यहाँबाट गाह्रो हुन्छ नि आन्टी, त्यही भएर हामीलाई लिन
यहाँ 300 400, माथि 500 600 भन्छ नि त।
हो र।
हो नि,
त्यत्रो महँगो चाहिँ किन
महँगै हुन्छ नि, अनि अलि माथि त महँगै हुन्छ नि।
हो?
हो, ल लगेको छ दाजु।
ल पूजाको सामान के गर्ने, यहाँबाट लगेर जाने कि माथि नै लगाउँला? पूजाको सामान चाहिँ
लिएर जानु है, लिएर जानु।
उतै लगाउँला, माथि लगाउँला, गाह्रो हुन्छ यहाँबाट। सो गाइज हामी चाहिँ आइसक्यौँ है। ल कालिन्चोकसम्म अब बाटो यस्तै यस्तै छ अरे होइन यहाँको। सो त्यही हो, उकालो ओह्रालो भन्दा नि होइन, तर अफ रोडमा चाहिँ उकालोमा अलि हिँड्न सहज हुन्छ क्या।
किनभने गाइज होइन, यस्तो अब उकालोमा चाहिँ त्यति धेरै किचाङ किचाङ हुँदैन होइन। त्यो ओह्रालोमा चाहिँ लास्ट चाक दुख्छ कि ओह्रालोमा चाहिँ होइन, चाक चाहिँ लास्टै दुख्छ कि फेरि। यहाँ हिउँ, हामीले हिउँ देखिसक्यौँ है। अब भित्र हिउँ खाने, हिउँ त नखाऊ।
ओ यो काम
Oh my god,
भन्दै।
so beautiful beautiful guys, beautiful. आमामामामामामामा, ल ओ my God, क्या दामी छ। ल बवालै रहेको छ है। सो
सानो उता ढल्यो।
एकचोटि त यस्तो चिप्ल्या भने दोस्त बाइक छोडिदियो मेरो अघि।
कहिले लड्या हो?
होइन लडेन, कहाँ लड्छ त अनि, लड्न त कहाँ लड्छ त, यस्तो चिप्ले नि छोडिदियो। ठिक छ, जाँदाखेरि गाडीको कुरा गरौँ यहाँ बरु पठाइदिनुपर्छ है काम छैन।
ल त्यही त। लगाएर चाहिँ हामी चाहिँ फाइनली कालिन्चोक पुगिसक्यौँ भने त्यही नै हो। अब हामी यहाँ एकछिन बस्छौँ होइन, यहाँबाट फेरि टक्क जानुपर्छ माथि मन्दिरमा।
अझ पछि मजाले यहाँबाट गाडीमा त्यहाँसम्म पुग्यो भनेपछि
यहाँ हेर्न सक्नुहुन्छ